अब कहाँ हो नेपाल घर चाहिँ हजुर? हजुर यताबाट कति भयो कुवेत आउनुभयो?
हेटौँडा।
हजुर भर्खर भनेको चाहिँ कति भयो?
भर्खरै हो। 18 महिना।
18 महिना। के कम्पनीमा आउनुभयो होला भन्नु मिल्छ?
तान्चिप।
तान्ची। त्यसो भने के हो खासमा कम्पनीको के हो, के गर्ने हो? फुड हो कि रेस्टुरेन्ट लाइन हो कि हस्पिटलमा हो?
होइन, हस्पिटल।
नर्स हो? नर्स होला है, होइन? तपाईँको नाम?
रिङ्की।
तपाईँको चाहिँ के हो?
रिजमा।
रिचमा रिङ्की। 2R रहेछ नि त, दुईजना आर हुन्। धन्यवाद, नमस्कार। युट्युबमा हो नि त नि, मेरो युट्युब च्यानल छ कि दिपक अलिसा नाम गरेको तपाईँको।
के हो चिने
मेरो दिपक एलिसा DEEPAK होइन, अनि अलिसा नाम गरेको च्यानल छ, युट्युब च्यानल होइन, त्यहाँनिर आउँछ।
हेरौँ न त है त, सर्च गर्नु न।
सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि एकचोटि मेरो च्यानललाई बाई भनिदिनु नि त।
बाई।
धन्यवाद।
ओके बाई, धन्यवाद छ, हामीलाई पनि खुसी लाग्यो।
चेलीबेटीहरू भेटेर खुसी लाग्यो। उहाँहरू रिङ्की र रिचमा हुनुहुँदो रहेछ, धेरै राम्रो नाम, उस्तै मान्छे पनि राम्री होइन, खुसी लाग्यो। धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो च्यानल हेर्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। बाई।
Okay bye bye.
झाडी पो रहेछ त यो त नि, कोप्ची त। खोइ हेरौँ त कहाँ के घटना घट्छ अरे गुरु। यही हो आम्मा, हेरौँ खै बाटो त दुम्सी रहेछ त। खोइ कहाँ हो मेन बाटो? अरे अझै झन् यो दुलो रहेछ नि त अनि एउटा टायर। खोइ मेन बाटो चाहिँ कहाँ हो, खोइ हेरौँ न। अनि यस्तो भित्रभित्र रहेछ त पुरा दुम्सीको। अनि हेरौँ त, ओहो हो त रहेछ त यार, पुरा यहाँ त, पुरा यहाँ त। अनि यहाँ त यहाँभित्रको त रहस्य त अनि रहस्यको रहेछ त संसार त है। एकदमै यहाँ चाहिँ नुहाइ धुवाइ चलिरहेको छ है। सोफा फुल्ला झोरले सबै भन्दै आइराख्नु भएको छ है।
To watch more or Deepak Alisha YouTube channel.
Hello guys, welcome back to my YouTube channel with another video. आज म फ्राइडेको दिन अफ रोडको भ्लगमा उपस्थित भइसकेको छु। आज तपाईहरुले देख्न सक्नुहुन्छ गर्मी मौसम बढेसँगै यो अफ रोडमा जुन यो माबुल्ला बिचमा चाहिँ यहाँ मान्छेको घना चापाचाप रहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ वरिपरि मान्छेहरू सावर गर्ने आउने क्रम जारी छ। आज फ्राइडे, त्यही माथि यो एकदम जुन जुलाई यो चाहिँ एकदम गर्मी समय हो। यसमा चाहिँ मानिसहरू पौडी खेल्नको लागि विशेष गरी यो ठाउँमा आउने गर्दछन् र तपाईहरुले देख्न सक्नुहुन्छ स्विमिङ बोर्ड एभ्रिथिङ यहाँ चाहिँ मान्छेहरूमा छ है। तपाईहरुले देख्न सक्नुहुन्छ मान्छेको घनचाप एकदम वृद्धि छ र तपाईहरुले पर परसम्म दृश्यहरू देख्न सक्नुहुन्छ। बोर्ड, स्विमिङ, कस्ट्युम एभ्रिथिङ यहाँ छ है। अब म भने तपाईहरुलाई अर्को साइडतिर लगेर जाँदैछु। Stay tune on only on Deepak Elisa YouTube channel. र यहाँ चाहिँ फुटबल भइरहेको छ, त्यतातिर सी रहेको छ भने यतातिर चाहिँ फुटबलहरू भइरहेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ फुटबलिङ। यो चाहिँ अर्को प्रवेशद्वार रहेको छ, जुन पहिला चाहिँ उता त होलबाट एक वार पार हुन सक्थ्यो भने अहिले चाहिँ यहाँ छुट्टै छुट्टै यताबाट छिर्ने, यतापट्टिको मात्रै सीमा पस्न सक्छ र उतापट्टिबाट अर्कोपट्टि जुन दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै नेपाली चेलीबेटीहरू विशेष गरी यो साइडमा चाहिँ आउने गर्दछ। मैले जहाँसम्म सुचाइ पाए अनुसारले यो बाटो हुँदै हुँदै उँधो स्विमिङ खेल्ने अथवा यहाँ टाइपको आज छुट्टीको दिन हो, त्यही भएर कारणले देख्न सक्नुहुन्छ। अनि दिदीबहिनीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हामी कसैको पनि देखाउन रिभिल गर्न चाहन्नौँ। सर यहाँनिर आएको छ अर्को साइडपट्टिको यो सी साइड छ, कडाकुडुसँगले चाहिँ यो चाहिँ दोस्रो साइडको हो जहाँसम्म मलाई लाग्छ। यो सी साइडमा छ। यहाँ चेलीबेटीहरू एकदम नुहाउने धुवाउने कार्यक्रमहरू हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै यहाँ चाहिँ नुहाइ धुवाइ चलिरहेको छ है। म चाहिँ देखाइरहेको छु हल्का साथीहरूको ल्यासो फाफुल्ला झोरले सबै भन्दै आइराख्नु भएको छ है। यहाँ चाहिँ एकदमै यो चाहिँ सी साइडमा छ। म चस्मा पनि लाउनु पर्यो।
राङदारुङ चाहिँ भइरहेछ है। म हाम्रो नुहाइधुवाइ गर्ने चेलीबेटीहरू एकदमै एकदमै यहाँ चाहिँ नुहाइधुवाइ कार्यक्रम चलिरहेको रहेछ। अब यहाँ स्वाट्टैसँगले यहाँ हेर्नुहोस्, कसै पनि हाम्रो कसै पनि उसको ऊ हुन गएमा हामी एकदमै क्षमा प्रार्थी छौँ है। यो भिडियोद्वारा चाहिँ कसै भिडियो चाहिँ मात्र मेरो कन्टेन्ट क्रिएसनको लागि हो। यो भिडियोद्वारा कसैलाई मानमर्दन गर्नको उद्देश्यले हेतुले बनाएको होइन। This video all about entertainment purpose only, इन्टरटेनमेन्टको रूपमा मात्रै लिनु होला भन्न चाहन्छु। यो साइडतिर म सायद आएको थिएन होला, यता साइडतिर चाहिँ नुहाउने रहेछ हरेक है। अब हेर्छु बा चाहिँ यहाँ डेटिङ स्पोटहरू पनि हुनसक्छ है। हरेक कुराहरूको म चाहिँ तपाईँहरूलाई जानकारी प्याकेजमा दिएर आज ल्याउँदैछु। तपाईँहरूलाई चाहिँ एकदमै यहाँ त्यही तपाईँहरू कुवेतमा हुनुहुन्छ, कुवेतको पनि स्पेसली अला आहमदी यो माबुला भोलिफा हुनुहुन्छ भने तपाईँहरूले यो ठाउँ यस्तो छ भनेर जानकारी पाउनुहुन्छ। ताकि तपाईँहरू यहाँ हेर्नु यस्तो यस्तो यो गोरे जातिहरू पनि छ है। यतापट्टि हेर्नु, म त अब सबै देखाइदिने हो। यहाँ हाम्रो नेपाली चेलीबेटीहरू चाहिँ पुरा भन्ने गर्छ नि त नि, यहाँनिर भन्नमा त आउँछ। यहाँ बङ्गाली पाकिस्तानीहरूसँग यहाँ हिँड्छ अरे, कतिको हो रहेछ सत्य रहेन रहेछ त, यो कुराहरू पनि त जानकारी दिनुपर्ने हुन्छ नि त। हुन त मैले अहिले त देख्दै आएकै कुरा हो, तर यो कुरामा कति सत्य छ भन्ने कुरा त अब हामीले होइन हेर्नुपर्छ। के कारणले यदि यहाँको चेलीबेटी हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ यता आएर चाहिँ यो किसिमको हरकत कर्मकाण्ड गर्छन् त, त्यसको पनि एउटा हुन्छ नि त। तपाईँहरूले अब जान्नुपर्ने तपाईँहरूको पनि अधिकार हो। यो रहेको छ यो बोर्ड त्यहाँदेखि त्यहाँ आयो है, सटटट त्यता जाने हुन्छ। यस्तै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ समुद्रको छहाल स्वाटसँगले। अब समुद्रको बहाव, हावाको लहरसँगै उडिरहन मन भोनी, तिम्रो त्यो बासना मनमा चल्यो रे रे, तिमी आई जिन्दगी रङ्गायो रे, हावाको लहरसँगै उडिरहन मन भोनी, तिम्रो त्यो बासना मनमा चल्यो रे, ओ तिमी आए जिन्दगी रङ्गायो रे, हावाको लहरसँगै उडिरहन मन भोनी, तिम्रो त्यो बासना मनमा चल्यो रे, हावाको लहरसँगै। शीतल भयो दिदीबहिनीहरू, शीतल सन्चै हुनुहुन्छ नि? शीतल त भइरहेछ नि होइन? यो कुवेतमा यस्तै छ दाजुबहिनीहरू दिदीबहिनीहरू है। अब सबै दिदीबहिनीहरूलाई त भन्दिनँ, त्यहाँ कतिजना एक दुईजना दिदीबहिनीहरूले गर्दा सबै दिदीबहिनीहरूको बदनाम भइरहेछ। यहाँ चाहिँ मैले आज पनि धेरै नेपाली दिदीबहिनीहरू देखेँ जो चाहिँ यहाँ नुहाउन आइरहेको थियो, पुरा ओपनली नुहाइरहेका छन्। तर के अरे साइड साइडमा चाहिँ उसको बडीगार्डहरू कुरुवाहरू चाहिँ धोतीलाई लिएर राखिरहेका छन्। यही कुराहरूले गर्दा चाहिँ हो नेपाली समाज अनि नेपाली भाषीमा चाहिँ एक प्रकारको विकृतिको रूपमा फैलिरहेको छ। एउटा बिराउने शाखा पिराउने भन्ने नेपाली उखानलाई चाहिँ सार्थक गर्न काम चाहिँ गरिरहेको छ है। दुई चारजना दिदीबहिनीहरू यता आउने अनि होइन धोतीहरूसँग इन्टरटेनमेन्ट गर्ने, धोतीहरूसँग चाहिँ हिँड्ने, अनि त्यसले गर्दा पुरा विदेश जाने जति पनि यो मिडल इस्ट जानेहरूलाई चाहिँ पुरा बदनामी गराइरहेको छ। त्यस कारणले गर्दा म यो भन्न चाहन्छु कि यहाँ आउने कोही के पर्पजको लागि आएको, के उद्देश्यको लागि आएको, त्यो उद्देश्य नभुलौँ। र यो ठाउँमा आउनुको हाम्रो एउटै मात्रै कारण के हो भने पैसा कमाउनु हो, र पैसा कमाउने र घरको आफ्नो स्थितिलाई बुझ्नलाई हो। हुन त यहाँ छोरी मान्छेहरूको लागि त अब इन्डियनहरूले उनीहरूले खर्च गरेर पनि होला सायद त्यो भएको, तर त्यो होइन, सधैँभरि कहाँ त्यसो चल्छ, एउटा इमान इज्जत भन्ने कुरा पनि त हुन्छ नि त। यसले गर्दाखेरि सबैले सोचौँ यसको विषयमा है, यही भन्न चाहन्छु म चाहिँ। यही सोसल अवेरनेस, मैले यो भिडियो भ्लग बनाउनुको उद्देश्य अरू के होइन, सोसल अवेरनेस प्लस अब यहाँ हुन्छ नि त होइन, विकृतिहरूलाई चाहिँ यस्तो पनि हुन्छ ताकि एउटाले गर्दाखेरि अरू सबैलाई पिराइराखेको हुन्छ, यही भन्न चाहन्छु। र यस्तै त छ नि अब होइन चलेको चलन।
यो चाहिँ पहिला यो ठाउँ चाहिँ खासमा यस्तो उतादेखि सट्टै आउने यता आउन मिल्थ्यो, पछि त्यता आउन नमिल्दो रहेछ। चट्ट प्लस अनि त्यही कारणले गर्दाखेरि यो चाहिँ अहिले समुद्रीको भाग यस्तो छ है। सट्टसँगले यहाँ चाहिँ समुद्र सर र स्विमिङ। जाडो मौसम बढे के गर्मीको मौसम समर भए अनुसारले नै सट्टसँगले रहेको छ। Okay, stay tune on only on Deepak Elisa YouTube channel.
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न